दर्शकवृन्द नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। अब हेर्नुहोस् आजका प्रमुख समाचारहरू। खरसाङको पार्टी कार्यालयमा आज कांग्रेसको सांगठनिक सभा अनि पार्टी कार्यकर्ताहरूसित भेटघाट गर्ने कार्य सम्पन्न गरिएको छ। उक्त सभा दार्जिलिङ जिल्ला कांग्रेसका सभापति एवं पूर्व विधायक शङ्कर मालाकारको अध्यक्षतामा सम्पन्न भएको छ। विगत 2 वर्ष कोरोना महामारीले पार्टी कार्यकर्ताहरूसित भेटघाट नभएको साथै पार्टीलाई पहाडमा अब सक्रिय र मजबुत बनाएर लाने उद्देश्यले आजको सभा गरिएको बताइएको छ। आजको सभामा पहिलेबाटै चयन गरिएको दार्जिलिङ जिल्ला कांग्रेसका कार्यकारी सभापति सरोज खत्रीलाई बनाएको कुरा घोषणा गरिएको छ। यसको साथै आजको सभामा पार्टीको सांगठनिक गतिविधि र आगामी दिनमा पार्टीलाई सांगठनिक रूपमा अघि लिएर जाने विषयमा चर्चा परिचर्चा गरिएको थाहा लागेको छ।
कांग्रेस को मजबूत बनाएगा और हम लोग कार्शियांग का जो नगर निगम का चुनाव है, ये नगर निगम का चुनाव में हमारा पार्टी भाग लेगा। हम उम्मीदवार खड़ा करेंगे और नगर निगम का चुनाव में हम लड़ाई करेंगे।
सिक्किमका मुख्यमन्त्री एवं एसकेएम पार्टीका अध्यक्ष पी.एस. गोले साथै मंन्त्री बि. एस. पन्तले आज देशको राजधानी दिल्लीमा केन्द्रीय संघ मन्त्री पियूष गोयल औपचारिक भेटघाट गरेका छन्। पवन पूज्य ड्रुक्पा थुक्से रेम्बोर्छेको 37औं जन्मदिवसको अवसरमा दार्जिलिङको 3 दिवसीय भ्रमणमा रहेका लद्दाख संसदीय क्षेत्रका सांसद जमयाङ छिरिङ नामग्यालले दार्जिलिङलाई प्रदान गरिएको पार्वतीय परिषदको मोडल अन्तर्गत विकास कार्यसँगै जनकांक्षामा जडित मुद्दालाई लद्दाख स्वशासित पार्वतीय परिषद मार्फत अघि बढाएर लगेको लगभग 25 वर्षपछि केन्द्रशासित प्रदेशको रूपमा बढोत्तरी भएको बताएका छन्।
ये मेरा दार्जिलिंग का पहला विजिट है। बहुत अच्छा लगा। मैं दार्जिलिंग के सभी लोगों को अभिनंदन करना चाहूँगा। लद्दाख और दार्जिलिंग के बीच काफ़ी सिमिलरिटीज़ है। एक तो हम सब हिमालय में रहने वाले लोग हैं, दूसरा सभी लोग ट्रैवल के लोग हैं, तीसरा बुद्धिज़्म के एक कनेक्सन है, उसमें से ड्रुक्पा लीनेज का भी एक कनेक्सन है। उसी तरह बहुत सारे जो टूरिज़्म के दृष्टि से हो या बहुत सारे ऐसे जो मैटर्स हैं जिसमें दार्जिलिंग और लद्दाख का कॉमन शेयर्स करते हैं, तो ये कम्युनिटी देखकर अपनापन फील होते हैं ऑब्वियसली, और अच्छा भी लगता है।
डुवर्सका 5वटा ब्लक मटेली, मालबजार, नगरकट्टा, वीरपाडा र सामसिङलाई लिएर अजय डुवर्सको नेतृत्वमा गठन भएको हाम्रो पार्टीको एउटा सभा एसएम ब्लोनको सभापतित्वमा सम्पन्न भयो। सभामा प्रत्येक ब्लकमा संगठन विस्तारको निम्ति जिम्मेवारी दिइयो भने यसै महिनाभित्र नै 5वटा ब्लकलाई लिएर एउटा जनसभा गरिने सहमति गरियो। सभामा ट्रेड युनियन सेन्ट्रल कमिटीबाट डीके गुरुङ, थेबा तामाङ र अनुप केसीको उपस्थिति रहेको थियो।
तामाङ युथले एउटा अर्गनाइज गरेको एउटा सभा रहेछ है। र यहाँ पनि अर्गनाइज यस्तो टाइपले गरेको रहेछ। अब एकमत भएर चाहिँ मलाई गरेको जस्तो लागेन है। खासै एकमत भएर गर्नु पर्थ्यो, यति टाढोबाट आएको हो। र पार्टीलाई चाहिँ जनताले पछ्याउनु पर्छ है, पार्टीले पछ्याएको हुँदैन। पार्टी कसैको करकाजले कसैले भनेर यस्तो हाम्रो पार्टी उस्तो हाम्रो पार्टी भनेर होइन, पार्टीलाई चिन्तन गर्नुपर्छ इन्डिभिजुअली आफू आफूले, तब मात्रै त्यो पार्टीलाई समर्थन गर्नुपर्छ। आज यति टाढोबाट आएर तपाईँहरूलाई पार्टीको विषयमा यस्तो उस्तो नराम्रो त भन्दैन नि त, राम्रै राम्रो भन्छ, तब तपाईँहरू आउनुहुन्छ। त्यसरी आएको चाहिँ राम्रो हुँदैन। पार्टीलाई पहिला चिन्तन गर्नुपर्छ, हाम्रो पार्टी कस्तो छ भिजन। तपाईँले राति सोच्नुहोस् उहाँले के के कामहरू गर्दैछ अहिले, तपाईँहरूले पनि त देख्नुहुन्छ, सुन्नुहुन्छ, मोबाइलद्वारै तपाईँले हेर्नुहुन्छ। हामी पनि त्यसरी नै पार्टी गरेको, हामी टिएमसी केडर हो, तर हामी टिएमसीलाई पछि राखेर हाम्रो पार्टीलाई किन सहमत गर्दैछु? जसले हेर्छ त्यसलाई हामीले साथ दिनुपर्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमबी रोड स्थित पार्टी कार्यालयमा महकुमा समितिको बैठक सम्पन्न भयो। बैठकमा खरसाङ महकुमा अन्तर्गत आउने सबै समष्टिका प्रतिनिधिहरू अनि नेतृत्वहरूले आफ्नो उपस्थिति दिएका थिए। बैठकमा सांगठनिक गतिविधि विषय चर्चा परिचर्चा भयो भने पार्टी अध्यक्ष अनित थापाले भर्खरै समापन भएको दार्जिलिङ नगरपालिका चुनावमा पार्टीको प्रदर्शनको समीक्षा गरे अनि पार्टीलाई नयाँ दिशा पनि दिए। तिनले विकास हाम्रो लक्ष्य भए पनि राजनीति हाम्रो विकास गर्ने गाडी हो, अब हामीले समावेशी राजनीति गर्नुपर्छ, राजनीतिमा दुश्मन मात्र खोजेर हुन्न भनी बताए। आजको सभा रतन थापाको अध्यक्षतामा सम्पन्न भएको थियो भने सभालाई प्रणाम रसाइलीले सञ्चालन गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टि संयोजक अरूण प्रधानले आफ्नो विभिन्न पदसँगै पार्टीको प्राथमिक सदस्यताबाट राजीनामा दिएको घोषणा गरेका छन्। आज एउटा विज्ञप्ति जारी गर्दै तिनी लगायत 5वटा शाखा साथै 10वटा बुथ कमिटिका पदाधिकारीहरूले पार्टीबाट अलग्गै भएको घोषणा गरेका छन्। पार्टी छोड्नुको प्रमुख कारण जाति अस्मिता अनि चिन्हारीको महासंग्राममा सबैले पूर्ण अंशग्रहण गरेका थिए, तर आज आएर पार्टीमा उक्त विषय अनि उद्देश्य नरहेको अनि अग्रिम पंक्तिका नेतृत्वहरूमा शिथिलता आएकोले अबौसो उक्त दलमा रहन उचित नरहेकोले दलबाट राजीनामा दिएको बताएका छन् भने उक्त त्यागपत्र पार्टी अध्यक्षसँगै महासचिवलाई पठाइसकेको बताएका छन्। खरसाङ नगरपालिकाको कतिपय वार्डहरूमा पानीको मुहान सुक्न गएकोले नगरपालिकाद्वारा दैनिक पानी वितरण नभएको पीएचई विभागीय अधिकारीहरूले जानकारी दिएका छन्। यसै क्रममा सुक्खायामको समय नगरवासी समक्ष समय अनुरूप पानी वितरण गर्न नपाउँदा नगरपालिकाले खेद प्रकट गर्दै कसैले पनि राजनीतिकरण नगरिदिने अनुरोध खरसाङ नगरपालिका जल विभागीय अधिकारी एसएई गोविन्द अधिकारीले गरेका छन्।
म खरसाङ जनसाधारणमा समक्ष यो एउटा निवेदन गर्न चाहन्छु। यो सुक्खा मौसम अब सुरु भयो र हामीलाई पानीको धेरै धेरै समस्या हुँदैछ। क्याचमेन्टहरू, मुहानहरू जुन चाहिँ छ पानीको, विशेष गरेर मुहानहरू सुकेकोले गर्दाखेरि अहिले हामीले आज बिहानदेखि हामी, आज मात्रै होइन, हिजो पनि बिहानदेखि नै हामी पानीको मुहानहरूतिर गएर हामी आयौँ र अहिले हुनसक्छ हामी तपाईँहरूलाई पानी 3-3 दिनमा मात्रै हामी पानी दिनु सक्ने व्यवस्थामा पुग्छौँ होला। कारण मुहानहरू सुकेकोले गर्दाखेरि पानी एकदमै कम्ती भएर गएको छ र यसको लागि तपाईँहरूलाई म धैर्य धारण गरेर बसिदिनु हुन म नम्र निवेदन गर्दछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेसन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8760 838 48 58.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत तीनवटा समष्टिका कोअर्डिनेटर सन्नी तामाङ र तिनको टिम साथै टिस्टाभेल्लीका कोअर्डिनेटर प्रबल तामाङको उपस्थितिमा टिस्टाभेल्ली 15 नम्बर वार्ड होलडाँडा गाउँका जम्मा 32 घरले अजय एडवर्ड्सको कर्म साथै भिजनलाई आत्मसात गरेर हाम्रो पार्टीमा सामेल भएका छन्। बन्सल कम्पनी अन्तर्गत नागरी टी स्टेट मगरजोङ चियाबारीमा वर्ष 2022 को पहिलो टिपाईको साइज छोप्ने काम भयो। चियाबारी प्रबन्धकको अगुवाईमा चियाबारी तल्लो अनि माथिल्लो विभागमा विधिवत रूपमा प्रकृति पूजा गरेपछि सुरु भएको कार्यक्रमको पहिलो चरणमा 5 जना श्रमिकहरूले काँचो पत्ती टिपे। पछिल्लो समय भन्दा बढी फसल फस्टिने कामना गर्दै आजबाट चियापत्ती टिपाई सुरु गरिएको छोटा मन्से उर्गेन तामाङले बताएका छन्। राज्य महासचिव भरत दुलालको नेतृत्वमा सिक्किमका बीजेपी प्रतिनिधिहरूले राजभवनमा भारतका उपराष्ट्रपति वेङ्कैया नाइडूसँग सिक्किमका राज्यपाल गंगा प्रसादको उपस्थितिमा शिष्टाचार भेट गरे। प्रतिनिधि मण्डलमा उपाध्यक्ष अर्जुन राई, प्रवक्ता डाक्टर राजु गिरी, महिला मोर्चा अध्यक्ष कर्म छोकी भोटिया र IT सेलका संयोजक आइके रसाइली सहभागी रहेका थिए। भारतीय जनता पार्टी सिक्किमको तर्फबाट प्रतिनिधिहरूले नाइडूलाई सुन्दर सिक्किम राज्यमा स्वागत जनाए। तकलिङ पेशोक समष्टि अन्तर्गत तीनवटा समष्टिका संयोजक सन्नी तामाङ र तकलिङ पेशोक समष्टिका सभापति किरण राईको उपस्थितिमा बडामङमाया वार्ड नम्बर 5 अन्तर्गत लेप्चा गाउँ र छेत्री गाउँहरूबाट 50 भन्दा अधिक संख्यामा गाउँवासी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको सिद्धान्तलाई आत्मसात गरी हाम्रो पार्टीमा सामेल भएका छन्। हाम्रो पार्टी अध्यक्ष एडवर्ड्सको कुशल नेतृत्वमा दार्जिलिङको राजनैतिक परिवेश निश्चय परिवर्तन हुनेछ भन्ने कुरामा आफूहरू विश्वस्त रहेको नवसमर्थकहरूले बताएका छन्।
र विशेष हामी वार्ड नम्बर 5 तकलिङ 1 जिपी अन्तर्गत बडङमा हामी जति पनि हामी जनसाधारण छौँ, आजदेखि उसो हामी हाम्रो पार्टीलाई हामी समर्थन गर्न गइरहेका छौँ। र विशेष हामीले यो किन हामी।
दार्जिलिङको डाली ड्रुकसाङ्गे छैलिङ गुम्बामा पवन पूज्य ड्रुक्पा थोक्से र्याम्बोर्छेको 37औं जन्म जयन्ती परम्परागत अनुसार पालन गरिएको छ। उक्त अवसरमा विभिन्न स्थानका भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। उक्त पूजा अथवा जन्म जयन्ती प्रत्येक वर्ष पालन गर्दै आएको धर्मगुरु पेम्बा छिरिङले जानकारी दिएका छन्।
ए हुन्छ, आज हाम्रो यहाँ डाली गुम्बाका प्रमुख गुरु पूज्य थुक्से रिम्पोछेको उहाँको 37वां जन्मदिनको यहाँनिर आज अवसरमा यहाँनिर आउनुभएका सबै है हाम्रो अतिथिहरू र यसमा मुख्य अतिथि चाहिँ हुनुहुन्छ हाम्रो लद्दाखबाट आउनुभएका एमपी है हुनुहुन्छ र अन्त यता हाम्रा के अरे हिल काउन्सिल, लद्दाख हिल काउन्सिलको डेभलपमेन्ट एरियाको चेयरम्यान उहाँ दुईजना हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। र हाम्रो यता लोकलकै हाम्रो अब डिएमहरू भयो, एसपीहरू उहाँहरू सबै र गरेर लद्दाखबाट झन्डै 300 जना जस्तो हाम्रो अनुयायीहरू।
तकदाह ग्लेनबन समष्टि अन्तर्गत तकदाह दबाईपानी बस्ती विद्यालय प्राङ्गणमा केही दिन अघि अजय एडवर्ड्स आएका थिए। गाउँमा गाडी जाने बाटोको अवस्था जीर्ण भएकोले गर्दा अजय एडवर्ड्सले जेसिबी प्रदान गर्ने बाचा गरेका थिए। त्यस वचनलाई 2 दिनभित्रमा नै पुरा गरिदिएको कारण गाउँवासीले खुसी व्यक्त गर्दै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सलाई आभार व्यक्त गरी शुभकामना दिएका छन्। नाम्चीको भाइचुङ स्टेडियममा आज स्टिभ फिपन स्मृति भेटरन फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। सिनाल्चु फुटबल क्लब नाम्चीले आयोजना गरेको प्रतियोगिताको आजको कार्यक्रममा जोरथाङ नगर पञ्चायतका अध्यक्ष पवित्र मानव मुख्य अतिथिका रूपमा उपस्थित थिए। उल्लेखनीय छ, स्टिभ फिपन लेप्चा एक समयका प्रतिभाशाली फुटबल खेलाडी थिए। तिनले राष्ट्रिय स्तरको खेल पनि खेलेका थिए। त्यसरी नै आजको फाइनल खेलमा 1 विरुद्ध 5 गोल गरेर सिक्किम बोइजले नाम्चेबुङ भेटरेनलाई पराजित गर्यो। मैत्री महिला खेलमा दार्जिलिङ पुलिसलाई 0 विरुद्ध 2 गोल गरेर सिक्किम 11 विजयी भयो भने अफिसर्स 11ले 1 विरुद्ध 2 गोल गरेर चेयरम्यान 11लाई पराजित गर्यो। हस्त, अहिलेको लागि यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।